पिता शिव की शिव शक्तियाँ गई, शिव शक्तियाँ आ गई।
धरती पे शिव शक्तियाँ आ गई, धरती पे शिव शक्तियाँ आ गई।
घर घर में होती है जिनकी पूजा,
घर घर में होती है जिनकी पूजा।
चेतन में वो देवियाँ आ गई,
चेतन में वो देवियाँ आ गई। शिव शक्तियाँ आ गई, धरती पे शिव शक्तियाँ आ गई।
बन ज्ञान गंगा वो अमृत पिलाए, बन ज्ञान गंगा वो अमृत पिलाए। वो माँ बन के उमंग को बढ़ाए, वो माँ बन के उमंग को बढ़ाए। वो सर्व की प्यास बुझा रही है, वो सर्व की प्यास बुझा रही है।
शिव शक्तियाँ आ गई, धरती पे शिव शक्तियाँ आ गई।
वो ज्ञान नेत्र बन के दे मीनाक्षी, वो ज्ञान नेत्र बन के दे मीनाक्षी। बनाए वो शीतल
धरती पे शिव शक्तियाँ आ गई।
वो वैष्णो बन विषयों को मिटाए, वो वैष्णो बन विषयों को मिटाए, वो गायत्री बन सबके मन हर्षाए, वो गायत्री बन सबके मन हर्षाए, वो जग को पावन बना रही है, वो जग को पावन बना रही है।
शिव शक्तियाँ आ गई धरती पे, शिव शक्तियाँ आ गई।
घर घर में होती है जिनकी पूजा,
घर घर में होती है जिनकी पूजा, चेतन में वो देवियाँ आ गई, चेतन में वो देवियाँ आ गई, शिव शक्तियाँ आ गई धरती पे, शिव शक्तियाँ आ गई धरती पे, शिव शक्तियाँ आ गई धरती पे, शिव शक्तियाँ आ गई, शिव शक्तियाँ आ गई, आ गई धरती पे, शिव शक्तियाँ आ गई, शिव शक्तियाँ आ गई।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 25 असोज 2078 सोमबार बाबाको साकार मुरली। मुरलीको सारमा बाबा भन्नुहुन्छ, मिठी बच्चे, योग अग्निद्वारा पापलाई भस्म गरेर सतो प्रधान बन्नु छ। योग अग्निद्वारा पापलाई भस्म गरेर सतो प्रधान बन्नु छ। कुनै पनि पाप कर्म गर्नु छैन, कुनै पनि पाप कर्म गर्नु छैन। हैन, बाबाले भन्नुभयो अहिलेको समयअनुसार यति बेला अहिलेसम्म जानेर नजानेर, हैन, जान अन्जानमा विगतमा जे पनि गलत कर्महरू भए, जसलाई हैन, जसको खाता पापको खातामा बसेर रहेको छ, हैन, जो खाता बनेको छ पापको खाता, त्यसलाई अहिले मेटाउने समय हो। यति बेला बाबासँग योग लगाउने, योग बलद्वारा, हैन, योगको पावरद्वारा विगतको विकर्मको खातालाई, पाप कर्मको खातालाई हामीले अहिले भस्म गर्नु छ। त्यसकारण अब अहिले हामीले कुनै पनि पाप कर्म गर्नु हुँदैन, किनकि अहिले गऱ्यौँ भन्दा झनै बढ्छ नि। अहिले त ज्ञान प्राप्त गऱ्यौँ, धेरै कुरा हामीलाई स्पष्ट भयो, के पाप हो के पुण्य हो, बाबाले क्लियर बताउनु भयो नि। त्यसकारण पहिला त नजानेर पनि कतिपय गल्तीहरू भयो होलान्। अब योगको अग्निद्वारा, हैन, योगलाई बाबाले अग्नि किन भन्नुभयो? अग्नि अर्थात् आगो, हैन, आगोमा कुनै पनि चिज राखेपछि शुद्ध हुन्छ भन्ने भावना छ। कुनै चिजलाई गलाएर खारेर प्योर बनाउनको लागि आगोमा राखिन्छ, शुद्ध बनाउनको लागि, त्यसको रूप परिवर्तन गर्नको लागि, हैन, आगोमा राख्ने चलन हुन्छ। हैन, आगोमा राखेपछि कुनै कुनै कुराहरू भस्म हुन्छ, हैन, त्यसको फोहोरपनाहरू निकालेर खतम गरेर शुद्ध चिजलाई, हैन, जसरी सुनलाई पनि खारिन्छ आगोमा राखेर, यस्तै हरेक चिज हामीले हेर्दै गयो भने आगोको द्वारा एक रूप परिवर्तन हुन्छ, अर्को भस्म हुन्छ, हैन, अर्को प्योर बन्छ, शुद्ध बन्छ। त्यस्तै योगबाट पनि हाम्रो के हुन्छ, पुरानो संस्कारहरू, नराम्रो नेगेटिभिटीहरू, नराम्रो जो बानीहरू खतम हुन्छ, हैन, आत्मा परिवर्तन हुन्छ, पतितबाट पावन बन्छ, शुद्ध बन्छ, हैन, आत्मामा परिवर्तन आउँछ। त्यसकारण बाबाले भन्नुहुन्छ योग अग्नि हो। अनि योग अग्निलाई तिमीले जलाऊ, जगाऊ अनि आफूभित्रको पापलाई खतम गर। यो विधि बाबाले सिकाउनु भयो। त्यसकारण अब अरू पाप चाहिँ हामीले थप्ने होइन यति बेला। प्रश्नमा सतयुगमा उच्च पद कुन आधारमा मिल्छ?
सतयुगमा उच्च पद कुन आधारमा मिल्छ? यहाँको कुन चाहिँ मर्यादा सबैलाई सुनाउनु छ? बाबाले प्रश्न सोध्नुभयो, सतयुगमा उच्च पद के आधारमा मिल्छ, कुन आधारमा मिल्छ? अनि यहाँको यो सङ्गम युगको यो ब्राह्मण परिवारको यति बेलाको कुन मर्यादा हामीले सबैलाई सुनाउनु पर्छ? यहाँको मर्यादा के हो? यति बेला कुन घेराभित्र रहेर हामीले कस्तो कर्म गऱ्यौँ भने हामी सतयुगमा उच्च पद पाउन सक्छौँ? उत्तरमा बाबा भन्नुहुन्छ, सतयुगमा पवित्रताको आधारमा उच्च पद मिल्छ। सतयुगको पदको आधार के रहेछ त? पवित्रता, अहिलेको पवित्र जीवन। जसले पवित्रतालाई कम धारण गर्छन् उनीहरू सतयुगमा ढिलो आउँछन्। सतयुगमा छिटो आउने कि सुरुमै आउने कि पछि पछि आउने? धेरै पुरानो ज्ञानीहरू पहिला आउँछन् होला, नयाँ पछि आउँछन् होला भनिन्छ। कहीँ ठुल्ठुलो महारथीहरू पहिला आउने होला, अरू पछि। तर स्थितिको आधारमा हामी पूर्ण पवित्र छौँ कि छैनौँ, महारथी छौँ कि छैनौँ, पुरानो ज्ञानी जस्तो छौँ कि छैनौँ। स्थिति राम्रो भयो भने पवित्र स्थिति छ, योग बल राम्रो छ, हैन, धारणा पवित्र छ भने के हुने रहेछ? सतयुगमा छिटो आउने रहेछ। जसले पवित्रतालाई कम धारण गर्छ ऊ ढिलो आउँछन् र पद पनि सानो पाउँछन्। छिटो आउनुमा पनि पुरा पुरा सुख भोग्नुमा र उच्च पद पाउनुको आधार भनेको नै पवित्रता रहेछ। यहाँ कोही आउँछन् भने उनीहरूलाई मर्यादा सुनाऊ। यहाँको मर्यादा के त? दान दियो भने ग्रहण छुट्छ। के दान दिने? 5 विकारको दान दियौ भने तिमी 16 कला सम्पूर्ण बन्छौ। तिमी बच्चाहरूले पनि आफ्नो दिलसँग सोधा, म भित्र कुनै विकार त छैन? के सोध्ने आफूसँग? म भित्र कुनै विकार त छैन? आफू पनि निर्विकारी बन्ने, पवित्र बन्ने, आफूभित्रको विकारलाई दानमा दिने, काम, क्रोध, लोभ, मोह, अहङ्कार, यसका बालबच्चाहरू जति पनि दलबल छन् सबै विकार विषय विकारहरूलाई बाबाको नाममा त्याग दिने। ज्ञानमय संस्कार हैन, योगको माध्यमले सबै कुराहरूलाई नेगेटिभिटीलाई खतम गरेर हामीले दिव्य गुण भर्ने, ज्ञानको आधारमा योग गरेर दिव्य गुणहरूलाई जीवनमा अपनाउँदै गएर आफू पनि पवित्र बन्ने र अरूलाई पनि यही पवित्रताको मर्यादा सिकाउने। यहाँ विकारको दान दिनुपर्छ अनि हामी निर्विकारी बन्नुपर्छ। यो मर्यादा सबैलाई सुनाउने अर्थात् सेवा गर्ने। ओम शान्ति। रुहानी बाबाले रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ, अहिले स्वर्गको स्थापना भइरहेको छ। यो मनुष्यलाई कसरी सम्झाउने? 5000 वर्ष पहिले पनि विश्वमा स्वर्ग थियो, लक्ष्मीनारायणको राज्य थियो। विचार गर, त्यति बेला कति मनुष्य थियो होलान्। सतीको आदिमा बढीमा 9-10 लाख हुन्छन्। सुरुमा वृक्ष सानो हुन्छ। यति बेला जबकि कलियुगको अन्त्य हो, कति ठुलो वृक्ष छ। अब यसको विनाश पनि अवश्य हुनु छ। बच्चाहरूले सम्झिन्छन् त्यो त्यही महाभारत लडाइँ हो। यति बेला नै गीताका भगवानले राज्यको सिकाउनु भएको हो र देवी देवता धर्मको स्थापना गर्नुभएको हो। सङ्गममा नै अनेक धर्मको विनाश, एक धर्मको स्थापना भएको हो। बच्चाहरूले यो पनि जानेका छौ, आजभन्दा 5000 वर्ष पहिले विश्व स्वर्ग थियो, अरू कुनै धर्म थिएन। यस्तो नयाँ दुनियाँ स्थापना गर्न बाबा सङ्गममा आउनुभएको हुन्छ। अहिले त्यो दुनियाँ नयाँ दुनियाँ स्थापना भइरहेको छ, पुरानो दुनियाँ विनाश हुन्छ। सतयुगमा एउटै भारत खण्ड थियो, अरू कुनै खण्ड थिएन। अहिले त कति खण्ड छन्। भारत खण्ड पनि छ, तर यसमा आदि सनातन देवी देवता धर्म छैन, त्यो प्राय लोप भएको छ। अहिले फेरि परमपिता परमात्माले ब्रह्माद्वारा स्थापना गरिरहनु भएको छ। बाँकी सबै धर्म विनाश भएर जान्छन्। यो त याद राख्नु छ, सतयुग त्रेतामा अरू कुनै राज्य थिएन, सबै धर्म अहिले आएका हुन्। कति दुःख, अशान्ति, मारामारी छ। महाभारी महाभारत लडाइँ पनि त्यही हो। एकातर्फ युरोपवासी यादव पनि छन्। 5000 वर्ष पहिले पनि यिनीहरूले मिसाइल आविष्कार गरेका थिए। कौरव पाण्डव पनि थिए। पाण्डवतर्फ स्वयं परमपिता परमात्मा सहयोगी हुनुहुन्थ्यो। सबैलाई यही भन्नुभयो, गृहस्थ व्यवहारमा रहँदै मलाई याद गर्यौ भने तिम्रो पाप बढ्दैन।
र पहिलेको विकर्म विनाश हुन्छ योगको द्वारा। अहिले पनि बाबा सम्झाउनुहुन्छ, तिमी नै सतयुगमा जो सतोप्रधान थियौ, यति बेला 84 जन्म लिँदा लिँदा अब तिम्रो आत्मा तमोप्रधान बनेको छ। यति बेला अब सतोप्रधान कसरी बन्ने? म पतित पावन बाबालाई याद गरेपछि मात्र तिमी सतोप्रधान बन्छौ। यसै योग अग्निद्वारा नै पाप भस्म हुन्छ र आत्मा सतोप्रधान बन्छ र फेरि स्वर्गमा 21 जन्मको लागि वर्षा पाउँछौ। बाँकी यस पुरानो दुनियाँको विनाश त हुनु नै छ। सतयुगमा सृष्टि श्रेष्ठाचारी थियो र सृष्टिको आदिमा धेरै कम मनुष्य थिए। विश्व स्वर्ग थियो, अरू कुनै खण्ड थिएन। अहिले अरू धर्म बढ्दा बढ्दा वृक्ष कति ठुलो भएको छ, तमोप्रधान जीर्ण भएको छ। अब यस तमोप्रधान वृक्षको विनाश अनि नयाँ देवी देवता धर्मको वृक्षको स्थापना अवश्य हुनुपर्छ। त्यो यो सङ्गममा नै हुन्छ। अहिले तिमी छौ सङ्गममा। आदि सनातन देवी देवता धर्मको अहिले कल्मी लागिरहेको छ। पतित मनुष्यहरूलाई बाबाले पावन बनाइरहनु भएको छ। उनीहरू फेरि देवता बन्छन्। जो पहिलो नम्बरमा थिए उनले 84 जन्म लिएका छन्। फेरि गएर पहिलो नम्बरमा देवी देवता भएर जन्म लिने हो। उनीहरू नै फेरि पहिलो नम्बरमा आउँछन्। पहिला सुरुमा देवी देवताहरूको पाठ थियो, उनीहरू नै पहिला बिछोडिएका हुन्। फेरि उनीहरूको नै पाठ हुनु पर्यो नि। सतयुगमा हुन्छन् नै सर्वगुण सम्पन्न, अहिले छन् विकारी, रात दिनको फरक छ। अब विकारी विश्वलाई निर्विकारी कसले बनाउँछ? पुकार्छन् पनि, हे पावन बनाउनेवाला आउनुहोस्। अहिले उहाँ आउनुभएको छ। बाबा भन्नुहुन्छ, मैले तिमीलाई निर्विकारी बनाइरहेको छु। यस विकारी दुनियाँको विनाशको लागि लडाइँ लाग्नु छ। बाबा भन्नुहुन्छ, अब एक मत कसरी हुन सक्छ? किनकि अहिले अनेक मत छन् नि। यति धेरै अनेक मत मतान्तरको बीचमा एक धर्मको मत कसले स्थापना गर्छ? बाबा सम्झाउनुहुन्छ, अहिले एक मतको स्थापना भइरहेको छ, बाँकी सबै विनाश हुन्छन्। आदि सनातन देवी देवता धर्मका जो पावन थिए उनीहरू नै फेरि 84 जन्म भोगेर अहिले पतित बनेका छन्। फेरि बाबाले आएर हामीलाई स्वर्गको वर्षा दिइरहनु भएको छ, अर्थात् असुरबाट देवता बनाइरहनु भएको छ। तिमीले जसलाई पनि सम्झाउन सक्छौ, मलाई याद गर्यौ भने तिमी पतितबाट पावन बन्छौ। अब तिमी ज्ञान चितामा बस। यस चितामा बस्नाले तिमी पावन बन्छौ। फेरि द्वापरदेखि रावण राज्य हुने भएकाले काम चितामा बस्दा बस्दा भ्रष्टाचारी दुनियाँ बनेको छ। आजभन्दा 5000 वर्ष पहिले देवी देवता थिए, थोरै मनुष्य थिए। अहिले त मनुष्य कति आसुरी बनेका छन्। अरू धर्म पनि थपिएर वृक्ष ठुलो भएको छ। बाबा सम्झाउनुहुन्छ, वृक्ष जीर्ण भएको छ। अब फेरि मैले एक मतको राज्य स्थापना गर्नु छ। भन्छन् एक धर्ममा एक मत हुन्छ, यो बिर्सिसकेका छन्। सतयुगमा एक धर्म थियो, यहाँ त अनेक धर्म छन्। अहिले बाबा आएर फेरि एक धर्म स्थापना गरिरहनु भएको छ। तिमी बच्चाहरूले राजयोग सिकिरहेका छौ। अवश्य भगवानले नै राजयोग सिकाउनुहुन्छ, यो कसैलाई थाहा छैन। प्रदर्शनीको उद्घाटन गर्न कोही आउँछन् भने उनीहरूलाई पनि सम्झाउनु पर्छ, तपाईँले के को उद्घाटन गर्नुहुन्छ? बाबाले यस विश्वलाई स्वर्ग बनाइरहनु भएको छ। बाँकी नरकवासी सबै विनाश हुन्छन्। विनाशभन्दा पहिला कसैले बाबाबाट वर्षा लिनु छ भने आएर बुझ्नुपर्छ। यो बिकेको जुन आश्रम छ यो हो क्वारेन्टाइन क्लास। यहाँ 7 दिन क्लास गर्नुपर्छ ताकि 5 विकार निस्किएर जाउन्। देवताहरूमा यी 5 विकार हुँदैनन्। अब यी 5 विकारको दान दिनु छ अनि ग्रहण छुट्छ। दान दियौ भने ग्रहण छुट्छ। फेरि तिमी 16 कला सम्पूर्ण बन्छौ। भारतवर्ष सतयुगमा 16 कला सम्पूर्ण थियो, अहिले त कुनै कला रहेको छैन।
सबै कंगाल बनेका छन्। कोही उद्घाटन गर्न आउँछन् भने उनलाई भन यहाँको नियम छ। बाबा भन्नुहुन्छ 5 विकारको दान दियो भने ग्रहण छुट्छ। यहाँको नियम के रहेछ? विकारलाई दान दिनुपर्छ, हैन। यहाँ सत्सङ्ग सुनेर मात्रै पुग्दैन, यहाँ गर्नुपर्छ प्र्याक्टिकलमा। आफ्नो विकारहरूलाई दान दिनुपर्छ, आफूलाई परिवर्तन गर्नुपर्छ। यहाँ तिमी सोह्रकला सम्पूर्ण देवता बन्छौ यदि विकारको दान दियौ भने, पवित्रता अनुसार पद पाउँछौ। बाँकी यदि केही न केही कला कम भयो भने जन्म पनि ढिलो हुन्छ। विकारको दान दिनु त राम्रो हो नि। चन्द्रमालाई ग्रहण लाग्यो भने सबैभन्दा पहिले ब्राह्मणहरूले दान लिन्थे। अहिले त ब्राह्मण ठुला मानिस बनेका छन्। गरिबहरूले त बिचरा भिख मागिरहन्छन्, पुरानो कपडा आदि पनि लिइरहन्छन्। ब्राह्मणहरूले त पुरानो कपडा लिँदैनन्, उनीहरूलाई नयाँ दिइन्छ। अब तिमीले सम्झाउँछौ भारतवर्ष 16 कला सम्पूर्ण थियो, अहिले आइरन एज्ड भएको छ, 5 विकारको ग्रहण लागेको छ। अहिले तिमी 5 विकारको दान दिएर यो अन्तिम पवित्र जन्म, अन्तिम जन्म पवित्र रह्यौ भने नयाँ दुनियाँको मालिक बन्छौ। स्वर्गमा धेरै कम आत्माहरू थिए, पछि वृद्धि हुन्छ। अहिले त विनाश पनि सामुन्ने खडा छ। बाबा भन्नुहुन्छ 5 विकारको दान दियो भने ग्रहण छुट्छ। अब तिमीले श्रेष्ठाचारी बनेर स्वर्गको सूर्यवंशी राज्य लिनु छ, त्यसैले भ्रष्टाचारलाई छोड्नुपर्छ। 5 विकारको दान देऊ। आफ्नो दिलसँग सोध, म सर्वगुण सम्पन्न सम्पूर्ण निर्विकारी बनेको छु। नारदको उदाहरण पनि छ नि, एउटा विकार छ भने पनि लक्ष्मीलाई कसरी वरण गर्न सक्छौ? कोसिस गरिराख, विकारलाई जलाइदेऊ। सुनलाई गलाउँछन्, गल्दा गल्दा यदि आगो कम भयो भने खाद निस्किँदैन, त्यसैले पुरा आगोमा गलाउँछन् प्योर बनाउनको लागि सुनलाई। फेरि जब देख्छन् फोहोर अलग भयो अनि कार्बमा राख्छन्। बाबा अहिले स्वयं भन्नुहुन्छ कहिल्यै पनि विकारमा नजाऊ, तीव्र वेगले पुरुषार्थ गर, पहिला त पवित्रताको प्रतिज्ञा गर। बाबा हजुर पावन बनाउन आउनुभएको छ, म कहिल्यै विकारमा जाने छैन। देही अभिमानी बन्नु छ। बाबाले हामी आत्माहरूलाई सम्झाउनुहुन्छ, उहाँ परम आत्मा हुनुहुन्छ। तिमीले जानेका छौ हामी पतित छौँ, आत्मामा नै संस्कार हुन्छ। म तिम्रो बाबाले तिमी आत्माहरूसँग कुरा गर्छु। यस्तो कसैले भन्न सक्दैन कि म तिम्रो बाबा परमात्मा हुँ, म आएको छु पावन बनाउन। तिमी पहिला सुरुमा सतो प्रधान थियो, फेरि सतो रजो तमोमा आयो, तमो प्रधान बनेका छौ। यस समयमा 5 तत्त्व पनि तमो प्रधान छ, त्यसैले दुःख दिन्छ, हर चिजले दुःख दिन्छ। यही तत्त्व जब सतो प्रधान हुन्छ अनि सुख दिन्छ, त्यसको नाम नै हो सुखधाम। यो हो दुःखधाम। सुखधाम हो बेहद बाबाको वर्षा र दुःखधाम हो रावणको वर्षा। अब जति श्रीमतमा चल्छौ त्यति उच्च बन्छौ, फेरि प्रसिद्ध हुन्छौ। कल्प कल्प यिनी यसरी नै पुरुषार्थ गर्नेहरू हुन्। यो कल्प कल्पको बाजी हो। यो एकपटक राम्रो गर्न सक्यो भने हरेक कल्प राम्रो हुन्छ। जसले धेरै पुरुषार्थ गरिरहेका छन् उनीहरूले आफ्नो राज्य भाग्य लिइरहेका छन्। ठिक पुरुषार्थ गरेनन् भने थर्ड ग्रेडमा जान्छन्। प्रजामा पनि थाहा छैन के बन्ने हुन्। लौकिक बाबाले पनि भन्छन् तिमीले मेरो नाम बदनाम गर्छौ, घरबाट बाहिर निस्क। बेहदका बाबा पनि भन्नुहुन्छ तिमीलाई मायाको थप्पड यस्तो लाग्छ, जसकारण सूर्यवंशी चन्द्रवंशीमा आउन सक्दैनौ। आफूले आफैलाई थप्पड लगाउँछन्। बाबा त भन्नुहुन्छ वारिस बन, राजतिलक लिन चाहन्छौ भने मलाई याद गर, अरूलाई पनि याद दिलायो भने तिमी राजा बन्छौ। नम्बरवार त हुन्छन् नै। कोही वकिलले एक एक मुद्दाबाट लाखौँ रुपियाँ कमाउँछन् र कसै कसैलाई हेर लगाउनको लागि कोट पनि हुँदैन। पुरुषार्थमा भर पर्छ नि। तिमीले पनि पुरुषार्थ गर्यौ भने उच्च पद पाउँछौ। मनुष्यबाट देवता बन्नु छ, चाहे मालिक बन चाहे प्रजा बन। प्रजामा पनि नोकर चाकर बन्छन्। विद्यार्थीको चालचलनबाट शिक्षकले थाहा पाउँछन्। आश्चर्य छ, जो पहिला आउने भन्दा पनि पछि आउने तीक्ष्ण बन्छन्, किनकि अहिले दिन प्रतिदिन रिफाइन्ड पोइन्ट मिलिरहन्छ, कलमी लगाउँदै जान्छन्। पहिलेका त कोही भागन्ती भएर गए, नयाँ थपिँदै जान्छन्, नयाँ नयाँ पोइन्ट मिल्दै जान्छ।
धेरै युक्तिले सम्झाइन्छ। बाबा भन्नुहुन्छ, धेरै गहन र राम्री कुरा सुनाउँछु जसबाट तिमी झट्ट निश्चय बुद्धि बन्छौ। जहाँसम्म मेरो पार छ तिमीलाई पढाइरहन्छु। यो पनि ड्रामामा निश्चित छ। जब कर्मातीत अवस्था पाउँछौ अनि पढाइ पुरा हुन्छ। बच्चाहरूले पनि बुझ्छन्, अन्त्यमा परीक्षाको नतिजा थाहा हुन्छ नि। यस पढाइमा नम्बर 1 सब्जेक्ट हो पवित्रताको। जबसम्म बाबाको याद रहँदैन, बाबाको सेवा गर्दैनौ, तबसम्म आराम आउनु हुँदैन। तिम्रो लडाइँ हो नै मायासँग। जलाउन त रावणलाई जलाउँछन् तर जान्दैनन् ऊ को हो। विजया दशमी त धेरै मनाउँछन्। अहिले तिमीलाई आश्चर्य लाग्छ, राम भगवान की भगवती सीता चोरियो, फेरि बाँदरको लस्कर लिए, यस्तो कहिले हुन सक्छ? केही पनि बुझ्दैनन्। त्यसैले जब प्रदर्शनीमा आउँछन् सबैभन्दा पहिला बताउनु पर्छ, यहाँ यी लक्ष्मी नारायणको राज्य थियो। त्यति बेला कति मनुष्य होलान्, 5000 वर्षको कुरा हो। अहिले कलियुग हो। यो नै महाभारत लडाइँ पनि हो। बाबा आएर राजयोग सिकाउनुहुन्छ, विनाश पनि हुन्छ। यहाँ एक धर्म एक मत अथवा शान्ति कसरी हुन सक्छ? जति एक मत हुनको लागि टाउको दुखाउँछन् त्यति लडाइँ गर्छन्। दुनियाँमा यस्तै भएको छैन त, भइरहेछ। मक्खन तिमीलाई मिल्छ। बाबा सम्झाउनुहुन्छ, जे गर्छौ त्यो पाउँछौ। बच्चाहरू त म भन्दा पनि उच्च बन्न सक्छौ। तिमी म भन्दा पनि धनवान विश्वको मालिक बन्छौ। म त बन्दिनँ। मैले तिमी बच्चाहरूको निष्काम सेवा गर्छु। म दाता हुँ। यस्तो कसैले नसम्झियोस् कि मैले शिव बाबालाई 5 रुपियाँ दिएँ, शिव बाबाबाट त 5 पदमा स्वर्गमा लिन्छु, त्यसैले के यो दिनुभयो? यदि सम्झन्छौ मैले दिन्छु, यो त शिव बाबाको ठुलो अपमान गर्नु हो। बाबाले तिमीलाई कति उच्च बनाउनुहुन्छ। तिमीले 5 रुपियाँ शिव बाबाको खजानामा दिन्छौ, बाबाले तिमीलाई 5 करोड दिनुहुन्छ। कौडीबाट हिरा जस्तो बनाइदिनुहुन्छ। कहिले यस्तो संशय ल्याउनु छैन, मैले शिव बाबालाई दिएँ, उहाँ कति भोलानाथ हुनुहुन्छ, मैले बाबालाई दिन्छु, यो कहिले विचार आउनु हुँदैन। होइन, शिव बाबाबाट हामीले 21 जन्मको लागि वर्षा लिन्छौँ। शुद्ध विचारले दिएनौँ भने कसरी स्वीकार होला? सबै कुराको समझ बुद्धिमा राख्नुपर्छ। ईश्वर अर्थ दान गर्छन्, के उहाँ भोको हुनुहुन्छ र? होइन, सम्झिन्छन् हामीलाई अर्को जन्ममा मिल्छ। अहिले तिमीलाई बाबाले बसेर कर्म अकर्म विकर्मको गति सम्झाउनुहुन्छ। यहाँ जुन कर्म गरिन्छ त्यो नै त्यो विकर्म नै हुन्छ, किनकि यो रावण राज्य हो। विकारको वशीभूत भएर कर्म गरेपछि त विकर्म नै हुने भयो। सतयुगमा कर्म अकर्म हुन जान्छ। मैले तिमीलाई अहिले त्यस दुनियाँमा ट्रान्सफर गर्छु जहाँ तिमीबाट विकर्म नै हुँदैन। त्यहाँ गरिने हरेक कर्म अकर्म भए, किनकि भोलि फल पाउने आशा राखेर सत्कर्म पनि गरिन्न त्यहाँ। त्यस कारण त्यो कर्मलाई अकर्म भनिन्छ। न गलत कर्म भएर त्यसको फल पाइन्छ, न श्रेष्ठ कर्म भएर त्यसको फल पाइन्छ। त्यति बेला कर्म त अहिले गरेको सत्कर्मको फल हो। त्यस कारण सतयुगका कर्म अकर्म भए। बाबाका धेरै बच्चाहरू हुन्छन्, फेरि पनि तिम्रो पैसाले पनि के काम गर्छ? म कच्चा व्यापारी होइन, जसले लियोस् तर काममा नआओस्, फेरि भरेर दिनु परोस्। त्यस कारणले सबैको पनि बाबाले लिनुहुन्न, जसले शुद्ध भावनाले दिन्छ उसैको स्वीकार हुन्छ। म पक्का व्यापारी हुँ भनेर दिने आवश्यकता नै छैन। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, तीव्र वेगले पुरुषार्थ गरेर विकारको खादलाई योगको अग्निमा गलाइदिनु छ। पवित्रताको पुरा प्रतिज्ञा गर्नु छ। दोस्रो पोइन्ट, कर्म अकर्म विकर्मको गतिलाई बुद्धिमा राखेर आफ्नो सबै थोक नयाँ दुनियाँको लागि ट्रान्सफर गरिदिनु छ। वरदान छ बाबाको, आफ्नो बुद्धिरूपी नेत्रलाई क्लियर र केयरफुल राख्ने। आफ्नो बुद्धिरूपी नेत्रलाई क्लियर र केयरफुल राख्ने मास्टर ज्ञान सागर शक्तिशाली भव। मास्टर ज्ञान सागर शक्तिशाली भव। विस्तारमा जसरी ज्योतिषीले आफ्नो ज्योतिषको ज्ञानद्वारा, ग्रहको ज्ञानद्वारा आउने आपद विपदलाई जान्न सक्छन्, त्यस्तै तिमी बच्चाहरूले पनि पहिले नै मायाद्वारा आउने पेपरलाई चिनेर पास विथ अनर बन्नको लागि आफ्नो बुद्धिरूपी नेत्रलाई क्लियर बनाऊ अनि केयरफुल बन। दिन प्रतिदिन यादको वा साइलेन्सको शक्तिलाई बढाऊ अनि पहिले नै थाहा हुन्छ कि आज केही हुनेवाला छ। मास्टर ज्ञान सागर शक्तिशाली बन्यो भने कहिल्यै हार हुन सक्दैन। स्लोगन, पवित्रता नै नवीनता हो र यही ज्ञानको आधार हो। पवित्रता नै नवीनता हो र यही ज्ञानको आधार हो। अच्छा, मुरलीको सारमा बाबाले भन्नुभएको थियो, मिठे बच्चे, योग अग्निद्वारा पापलाई भस्म गरेर सतोप्रधान बन्नु छ, कुनै पनि पाप कर्म गर्नु छैन। प्रश्न उत्तरमा थियो, सतयुगमा उच्च पद कुन आधारमा मिल्छ? यहाँको कुन चाहिँ मर्यादा सबैलाई सुनाउनु छ? सतयुगमा पवित्रताको आधारमा उच्च पद मिल्छ। जसले पवित्रतालाई कम धारण गर्छन् उनीहरू सतयुगमा ढिलो आउँछन् र पद पनि सानो पाउँछन्। यहाँ कोही आउँछन् भने उनीहरूलाई मर्यादा सुनाऊ। दान दियो भने ग्रहण छुट्छ। पाँच विकारको दान दियो भने तिमी 16 कला सम्पूर्ण बन्छौ। तिमी बच्चाहरूले पनि आफ्नो दिलसँग सोध, म भित्र कुनै विकार त छैन। अच्छा, ओम शान्ति।
शिव अनादि है, शिव अनंत है, जीवन मधुबन शिव बसंत है। मधुबन का स्वयं श्रृंगार करता,
मधुबन का स्वयं श्रृंगार करता।
हर कली हर फूल से वो प्यार करता, हर कली हर फूल से वो प्यार करता। शिव अनादि है, शिव अनंत है, जीवन मधुबन शिव बसंत है। शिव है सूर्य, हम सूर्य की किरणें, ज्ञान उजाला शिव से पाना है।
सत्यं शिवं सुन्दरम्।
यहाँ वहाँ हम कितना ही भटके, शिव ही अंततः सबका ठिकाना है।
सत्यं शिवं सुन्दरम्।
शिव समुद्र है, हम सरिताएं, मधुर मिलन के स्वप्न सजाए। शिव सहज समर्पण स्वीकार करता,
मधुबन का स्वयं श्रृंगार करता।
हर कली हर फूल से वो प्यार करता, हर कली हर फूल से वो प्यार करता।
शिव अनादि है, शिव अनंत है, जीवन मधुबन शिव बसंत है।
अमर शिव पिता अजन्मा है, निराकार है, सत्य सनातन है।
सत्यं शिवं सुन्दरम्।
हृदय लगाकर प्रेम लुटाता है, भगवन ऐसा अलख निरंजन है।
सत्यं शिवं सुन्दरम्।
शिव विराट है, हम बिंदु मात्र हैं। शिव महादानी, हम योग्य पात्र हैं। बिन मांगे ही अनुग्रह वो उदार करता।
मधुबन का स्वयं श्रृंगार करता।
हर कली हर फूल से वो प्यार करता, हर कली हर फूल से वो प्यार करता।
शिव अनादि है, शिव अनंत है, जीवन मधुबन शिव वसंत है। शिव अनादि है, शिव अनंत है, जीवन मधुबन
अनादि है, अनंत है, मधुबन शिव बसंत है।